पार्टीको पक्षमा, पार्टीको प्रतिष्ठा बढाउनका लागि, पार्टीको हितको रक्षा गर्नका लागि, पार्टीको अनुशासनको पालना गर्नका लागि, पार्टीको निर्णयको परिपालना गर्नका लागि, विरुद्धमा होइन। मिडियामा जाने, पार्टीको बदख्वाही गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त्यो किन आउनु पर्यो त्यहाँ विद्रोह नै ठिक लागेन भने? केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि। हामीले ठिक गर्यौँ, आँट गर्यौँ, दृढताका साथ पहल गर्यौँ र पहिलो पहिलो गाँसमा नै ढुङ्गो होइन, त्यसलाई के भन्छन्, ढुङ्गाको सट्टामा सुनको सिक्का भन्नुभयो भने सिक्का पायो। संविधान मिच्ने काम भइरहेको थियो, संविधान उल्लङ्घन गर्ने काम भइरहेको थियो, गलत परम्परा बसाल्ने काम भइरहेको थियो। त्यसको विरुद्धमा हामी विद्रोह गऱ्यौँ, खुलेआम हामी सडकमा आयौँ, अदालतमा पनि गयौँ, मुद्दा पनि दियौँ, राजनीतिक लडाइँ पनि लड्यौँ, कानुनी लडाइँ पनि लड्यौँ, राजनीतिक लडाइँमा पनि जित्यौँ, कानुनी लडाइँमा पनि जित्यौँ। त्यो हामीले पहल गरेको, अरू कसैले होइन। हामीले नै नेपाली कङ्ग्रेसलाई पनि कन्भिन्स गर्यौँ, नेपाली कङ्ग्रेसलाई ल्यायौँ साथमा ल्याएर त्यसपछि संविधानको रक्षा गरियो। त्यो हामीले नै गरेको हो। गौरवका साथ हामीले भन्न सक्नुपर्छ, हामीले ठिक काम गर्यौँ। त्यो पहिलो कदम थियो, विद्रोहको पहिलो कदम थियो। कसैले पार्टीको अनुशासन उल्लङ्घन गर्छ, जथाभावी संविधान मिच्ने काम गर्छ, संविधान मिचेर त्यसपछि संसद भङ्ग गर्छ, त्यो भङ्ग गरेको संसदलाई गफ गरेर पुनर्स्थापना हुँदैन, त्यसलाई विधि र प्रक्रियाबाट पुनर्स्थापना गर्न सकिन्छ। त्यसको पुनर्स्थापना गरियो। तर कस्ता पात्रहरू ज्यादा छन् भने दोस्रोचोटि फेरि भङ्ग गरिदिए, फेरि दोस्रो पटक हामी लाग्नु पर्यो। त्यो गरेर गल्ती गरियो, विद्रोह गर्न हुँदैन थियो, केपीजीको चाकरी गरेर त्यहाँ बस्नु पर्थ्यो कि के गर्नु पर्थ्यो? ठिक गर्यौँ हामीले। संविधान जोगाउने मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलन बदनाम हुने काम गर्ने काम भइरहेको थियो। कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने कामको लागि हामीले पहल गर्नुपर्ने आवश्यकता महसुस गर्यौँ। हामीले रहर गरेर रहरले त्यो पार्टी छोडेको हो होइन, रहरले पनि होइन। जब त्यहाँ कुनै बाटो रहेन, कुनै ठाउँ रहेन, अन्तर पार्टी सङ्घर्षको कुनै स्पेस रहेन, अन्तर पार्टी सङ्घर्षको स्पेस त चाहियो नि। त्यो हुँदाहुँदै निस्किनुपर्छ म भन्दैन, पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ, तर तपाईँले ढोका बन्द गरिदिनु भयो, तपाईँले त्यसलाई निष्कासन गर्नुभयो, अनि के बाटो हुन्छ? कतिपय साथीहरू फेरि फर्केर गए, तिनीहरूको कस्तो कन्त बिजोग छ त्यहाँ।